अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेबाट केही दिन अघिको संसद बैठकमा एउटा वाक्य सुन्नुभयो होला, मध्यम वर्गको विस्तार गरिनेछ।
मध्यम वर्गको विस्तार पनि हाम्रो चाहिँ लक्ष्य हो। मध्यम वर्गको विस्तार भएन भने लोकतन्त्र पनि जोगिँदैन र हाम्रा विकासका परम्परागत मानकहरूलाई पनि हामीले न्याय गर्दैनौँ।
आर्थिक विषयसँग रुचि राख्नेलाई यो वाक्य सामान्य भए पनि आम मानिसलाई मध्यम वर्गको विस्तार भनेको के हो, कसरी हुन्छ भन्ने जिज्ञासा पक्कै उठेको होला। बालेन शाह नेतृत्वको सरकारले यसअघि उति साह्रो प्राथमिकतामा नपर्ने मध्यम वर्गलाई निकै महत्त्व दिएको सरकारको नीति तथा कार्यक्रमले देखाउँछ। अर्थमन्त्री डाक्टर वाग्लेले संसदमा नीति तथा कार्यक्रममाथि छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिने क्रममा मध्यम वर्गको विस्तार गरिने उल्लेख गरेका थिए। नमस्कार, म खेम रिसाल। मध्यम वर्ग के हो? बालेन सरकारले मध्यम वर्गलाई किन उच्च प्राथमिकतामा राख्न चाहेको? मध्यम वर्गको विस्तार कसरी हुन्छ? आउनुस् अनफोल्डेडमा यसबारे केलाउने प्रयास गरौँ। सुरुमा मध्यम वर्ग कुन हो त्यसबारेमा बुझौँ। समाजको यस्तो आर्थिक र सामाजिक वर्ग जो न धेरै धनी छ न धेरै गरिब, त्यसलाई मध्यम वर्ग भनिन्छ। यो समाजको सन्तुलित र सबैभन्दा ठूलो हिस्सा भएको वर्ग हो।
Extreme Energy Drink.
मध्यम वर्गका केही आधारहरू हेर्न सकिन्छ। आर्थिक आधारलाई हेर्ने हो भने यो वर्गको नियमित आम्दानीको स्रोत हुन्छ, जस्तै जागिर हुन्छ, व्यापार हुन्छ वा कुनै पेसा हुन्छ। आम्दानीले गाँस बास, कपास, शिक्षा र स्वास्थ्य जस्ता आधारभूत आवश्यकता करिब करिब सजिलै धान्छ। भविष्यका लागि केही बचत गर्ने, बिमा गर्ने र सानोतिनो लगानी गर्न सक्ने क्षमता यो वर्गसँग हुन्छ। सामाजिक तथा पेसागत पहिचानको आधार हुन्छ मध्यम वर्गसँग। डाक्टर, इन्जिनियर, शिक्षक, ब्याङ्कर्स, साना तथा मझौला व्यवसायी, व्यवसायिक किसान यो वर्गका पेसागत पहिचान हुन्। शिक्षालाई यो वर्गले सबैभन्दा ठूलो सम्पत्ति मान्छ। आफ्ना सन्तानलाई आफ्नो क्षमताले भ्याएसम्म गुणस्तरीय शिक्षा दिन खोज्छ। यो वर्गको जीवनशैली र उपभोग व्यवस्थित नै हुन्छ। आफ्नो घर हुन्छ, नभए सुरक्षित डेरा अवश्य हुन्छ। Smartphone, computer, laptop, fridge, washing machine जस्ता प्रविधि र उपकरण उपभोग गर्न सक्ने हैसियत राख्छ। कहिलेकाहीँ पारिवारिक घुमघाममा पनि खर्च गर्न सक्ने क्षमता राख्छ यो वर्गले। समग्रमा मध्यम वर्ग भनिए पनि नेपाल जस्ता विकासोन्मुख देशमा भने यो वर्गलाई पनि दुई भागमा वर्गीकरण गर्न सकिन्छ, निम्न मध्यम र उच्च मध्यम। आम्दानी नियमित र ठिक हुने तर कुनै ठुलो सङ्कट आउँदा, गम्भीर रोग लाग्दा वा जागिर छुट्दा सजिलै निम्न वर्गमा झर्न सक्ने मध्यम वर्ग निम्न मध्यम वर्गमा पर्छ। आर्थिक रूपमा निकै सुरक्षित र जीवनशैली विलासितातर्फ उन्मुख हुने मध्यम वर्गलाई चाहिँ उच्च मध्यम वर्गको श्रेणीमा राखिन्छ। अब मध्यम वर्गबारे बुझिसकेपछि यसको तल र माथिको वर्गबारे पनि अलिकति कुरा गरौँ। यो वर्ग दैनिक ज्यालादारी र निम्न आम्दानीमा बाँचिरहेको हुन्छ। उच्च वर्ग आफ्नो आम्दानीभन्दा पनि नाफामा जीवन जिउँछ। समग्रमा मध्यम वर्ग यो बीचको आर्थिक र सामाजिक हैसियतको वर्ग हो, जोसँग हातमुख जोड्न सक्ने चिन्ता हुँदैन, विलासी जीवन बिताउने अथाह पैसा पनि हुँदैन। एसियाली विकास ब्याङ्कका अनुसार दैनिक खर्च 2 देखि 20 डलरसम्म गर्न सक्ने व्यक्ति मध्यम वर्गमा पर्छन्। विश्व बैङ्कको मध्यम वर्गको परिभाषामा जोखिमको अवधारणा नामक एउटा प्रतिवेदनले मध्यम वर्गलाई कुनै पनि व्यक्तिको आर्थिक सहनशीलता, फेरि गरिबीमा पर्ने जोखिम र दीर्घकालीन आर्थिक स्थिरताको अवस्थालाई केन्द्रमा राखेको देखिन्छ। कुनै पनि समाजमा मध्यम वर्गको हिस्सा सबैभन्दा ठुलो हुन्छ। नेपालमा मध्यम वर्गको सङ्ख्या कति हो भन्ने आधिकारिक तथ्याङ्क त छैन, त्यसमा पनि मध्यम वर्ग नै कुन कुन हो भन्ने विषयमा पनि आधिकारिक रूपमा कुनै डेटा छैन। तर पनि यस्तो सङ्ख्या 65% भन्दा माथि स्वतः हुन सक्ने देखिन्छ। नेपालमा गरिबीको रेखामुनिको सङ्ख्या भने करिब 20% छ। मध्यम वर्ग समाजको आर्थिक मेरुदण्ड हो। यसले कर तिर्नमा ठूलो योगदान दिन्छ भने बजार चलायमान बनाउन मुख्य भूमिका खेलेको हुन्छ, किनकि कुनै पनि वस्तुको सबैभन्दा ठूलो उपभोक्ता मध्यम वर्ग हुन्छ। अब बालेन सरकारले आफ्नो नीति तथा कार्यक्रममा मध्यम वर्गलाई किन महत्त्व दियो त, यसबारे कुरा गरौँ। मध्यम वर्गको विस्तार कसरी हुन्छ त? विज्ञहरूका अनुसार यसका दुई तरिका छन्। पहिलो, निम्न वर्ग अर्थात् गरिबलाई माथि उठाएर र दोस्रो उच्च वर्ग अर्थात् धनीलाई तल झारेर। सरकारले धेरै धनीलाई कम धनी बनाएर मध्यम वर्गको विस्तार गर्ने भनेको पक्कै पनि होइन होला। त्यसैले यसलाई गरिबी घटाएर मध्यम वर्गमा उकास्ने भन्ने नै अर्थमा लिनुपर्छ। यहाँनिर पहिले भन्ने गरिएको गरिबी घटाउने भन्ने कुरा र मध्यम वर्गको विस्तार भन्ने कुरा उस्तै उस्तै पनि लाग्छ।
शब्द मात्रै फरक हो कि जस्तो पनि लाग्न सक्छ। तर अर्थमन्त्री डाक्टर वाग्लेको अवधारणा यो होइन भन्छन् सरकारी अधिकारीहरू। यो मध्यम वर्गको सङ्ख्या बढाउने कुरा नभई यो वर्गमा रहेको सबैको आर्थिक र उपभोग क्षमता विस्तार गर्ने सरकारी लक्ष्य हो। यसमा गरिबलाई धनी बनाउने मात्रै नभई अहिले जो मध्यम वर्गमा छ उसलाई यो वर्गबाट तल नझर्ने वातावरण बनाउनु पनि हो। त्यो वर्गको आधारभूत आवश्यकता पूरा गर्नु हो। मध्यम वर्गको विस्तार आम्दानी बढाउनु मात्रै नभएर उपभोग विस्तार गर्नसँग सम्बन्धित छ। जस्तै मोटरसाइकल चढ्दै आएको कोही व्यक्तिलाई गाडी चढ्ने मन छ, तर सहज रूपमा ऋण नपाउँदा आफ्नो इच्छा पूरा गर्न सकिरहेको छैन। यस्तोमा उसलाई सहज रूपमा ऋण दिने वातावरण बनाइदिए उसले गाडी चढ्ने आफ्नो सपना पूरा गर्न सक्छ। यसले उसको आम्दानी नबढाए पनि उपभोग विस्तार भने अवश्य हुन्छ। किन सरकारको प्राथमिकतामा पर्यो त मध्यम वर्ग? यसबारे कुरा गरौँ। सरकारले यो वर्गलाई प्राथमिकतामा राख्नुमा आर्थिक र राजनैतिक दुवै कारण देखिन्छन्। नेपालमा मात्रै होइन, विश्वभर नै मध्यम वर्गको वर्चस्व छ। यो वर्गलाई दिइने प्राथमिकताले सरकारलाई उच्च जनसमर्थन प्राप्त हुन सक्छ। नेपाल जस्तो लोकतान्त्रिक मुलुकमा राजनीतिक लाभको मुख्य आधार पनि यो बन्न सक्छ। आर्थिक कारणमा चाहिँ मध्यम वर्गको विस्तार भए माग सिर्जना बढी हुन्छ भन्ने हिसाब सरकारको हुनुपर्छ। उच्च वर्गले सबैजसो आवश्यकता पूरा गर्न सक्छ वा गरिसकेको हुन्छ। आम्दानी उच्च हुने भएकाले उसलाई कुनै पनि आवश्यकता नयाँ नहुन सक्छ। यसको विपरीत निम्न वर्ग आफ्ना आधारभूत आवश्यकता नै पूरा गर्न सङ्घर्ष गरिरहेको अवस्थामा हुनाले उसको माग वृद्धि हुने कुरा भएन। तर मध्यम वर्ग यस्तो हो जसलाई आधारभूत आवश्यकता पूरा गर्ने तनाव हुँदैन भने विलासी वस्तु उपभोग गर्ने आकांक्षा तीव्र हुन्छ। क्षमता नहुँदा यो वर्गले ती कुरा उपभोग गर्न सकेको हुँदैन। यो अवस्थामा मध्यम वर्गको आम्दानीबाटै विलासी वस्तु उपभोगको आकांक्षा पूरा गर्न सक्ने वातावरण सरकारले बनाउन चाहेको देखिन्छ। यसो गर्दा विलासी वस्तुको माग उच्च हुने र बजार चलायमान भएर सरकारी ट्रेजरी विस्तारमा समेत सहज हुने सरकारको अपेक्षा हुन सक्छ। तर मध्यम वर्गको उपभोग क्षमता विस्तार दीर्घकालीन रूपमा अर्थतन्त्रका लागि उपयुक्त बाटो हो त? नेपालमा हुने उपभोगको ठूलो हिस्सा आयातमा निर्भर छ। औद्योगिक मात्रै होइन, दैनिक उपभोग्य कृषि उत्पादनमा समेत नेपाल आयातमै भर पर्नुपर्ने अवस्थामा छ। यस्तो अवस्थामा मध्यम वर्गको माग बढ्दा आयात नै विस्तार हुने र विदेशी मुद्रा सञ्चितमा पनि चाप पार्ने अर्थविदहरूको तर्क छ। नेपालले धेरै खपत हुने वस्तु स्वदेशमै उत्पादन गर्न सक्ने अवस्थामा भने यो नीति सही साबित हुन सक्छ। पछिल्लो समय एसियाका उदयमान अर्थतन्त्र भएका अधिकांश देशलाई निहाल्दा सेवा क्षेत्रभन्दा औद्योगिकीकरणको चरणबाटै उठेको देखिन्छ। तर नेपालको हकमा औद्योगिकीकरणभन्दा सेवा क्षेत्रको बाटो रोज्ने नीतिमा सरकार हिँड्न खोजेको देखिन्छ। यो कति फलदायी हुन्छ भविष्यले बताउने नै छ। तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। अर्को कुनै विषयमा फेरि अर्को भिडियो लिएर आउनेछौँ। नमस्ते।
Extreme Energy Drink.